व्यवहार देख्दाखेरि मलाई अलिक खुसी लागेको छ। संस्था चलाउनलाई अलिकति समस्या हुन्छ। अब यो कसरी चलाउनु, यो त अफिसै चाहियो भेटघाट गर्नुलाई, अब जस्तै बजेटै चाहिन्छ, त्यो नभइकन चलाउनु गाह्रो छ। अब बजेट दिन म पदमा छैन, पदमा नभए तापनि तपाईँहरूलाई वर्ष दिनको लागि कति के कति खर्च लाग्छ अहिले बजेट बनाउनु तामिली मलाई त्यो बनाएर दिनुहोस्, म कताबाट ल्याउनुपर्छ म ल्याएर म पुऱ्याउँछु। तर किनभने अहिले के वडा अध्यक्ष दिए पनि तपाईँहरू जस्तो साथ लिएर काम गऱ्यो भने सफल हुन्छ, नत्र ऊ 6 महिना टेक्न सक्दैन। किन उसको दायाँ बायाँ दुई चारजना उनीहरूलाई फाइदा लिनु मात्रैको लागि उसलाई ल्याएको, मबाट लिन सकेन है। अब त्यो लिइसकेपछि जस्तै गाईले दुध खान्छ खान्छ, त्यो दुध नदिएपछि गाईले सडकमा छोड्छ, त्यसले 5-6 महिनापछि त्यसलाई छोडेर ल्याउँछ, त्यो उसले अहिलेदेखि सोच्नुपर्छ। त्यसो भए हुनाले तपाईँहरूले चाहिँ जस्तो काम गर्नु पऱ्यो भने सबलाई नभई नहुने चिज, जस्तै जस्तो टोलमा मसँग अब मान्छे मर्दाखेरि चोखाउनु पर्छ, त्यो ठाउँ छैन है। अनि त्यो हामी कोठा कोठाएर घाट बनाउन सक्यौँ, त्यो ठाउँमा बनाउन सबै मिलिसक्यो। तपाईँहरू आएर मिटिङमा म बोलाउँछु, त्यो बोलाउने जिम्मा नेपालबाट पनि लिनुहोस्, बोलाएर यो गर्ने उसलाई सल्लाह गरेर त्यसको लागि पैसा सरकारैबाट मिलिसक्यो। बागमती सभ्यता काठमाडौँ नगरपालिका त अस्ति नै आएर बाहिर पनि बोलेर गर्नु पऱ्यो गर्नु पऱ्यो गराइसक्यो। अब ललितपुरको मेयरलाई मात्र म भेटेको छैन, तर उहाँले पनि मैले भनेको न्याय त भन्ने जस्तो छ है। अब किनभनेदेखि वडाबाट बजेट नराखे तापनि नगरपालिकाबाट ल्याउनलाई मलाई केही गाह्रो छैन। किनभने मेयरले मैले भने मेयर मलाई अलिकति भेट्नलाई लाज भएर नआएको, त्यो अलिकति समस्या पऱ्यो। त्यस कारण तपाईँहरूलाई एउटा बजेट बनाएर दिनुहोस्, म कता